साथीहरू, यो कुरा सुनौ।
सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पियाधुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ।
जोगाउँ, खोला नाला जोगाउँ, लिम्पियाधुरा पनि जोगाउँला।
किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ।
धेरै हुन्छ।
त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता। यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने, अनि बल्ल रुख बिरुवा बने, अनि बल्ल मान्छे बनेका।
नहुँदा हामी कति भाग्यमानी कि है? त्यो बागमती हाम्रै नेपालको भागमा परेछ।
धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि।
कस्तो राम्रो भाषण कि है, कस्तो मन पर्दो कि, ठ्याक्क मनलाई छुने खालको कि हो। यस्तो पाएको भए हाम्रो देशले प्रधानमन्त्री कति मजा हुन्थ्यो भन्ने कुरा हो। सो यो भिडियो पुरानो साथीहरू, जति बेला चाहिँ बालेन है मेयरको पदमा थिए र है त्यति बेला राम्रो राम्रो कामहरू, अझै राम्रो कामहरू भइरहेको थियो र प्रोसेस थियो। त्यति बेला हाम्रो आश थियो है बालेन सरकार प्रधानमन्त्री बनेर भने वर्तमानमा हामीले सोचे जस्तै भएको छ है। जनताले सोचे जस्तै हो, जनताले नै उठाएर चाहिँ प्रधानमन्त्रीको पदमा भोट हालेर राखिदिएको मायाले है। सो अहिले पनि कामहरू चाहिँ बिस्तारै भइरहेको छ है, नभएको भन्दिनँ है, भइरहेको छ। तर मैले अस्ति चाहिँ है हर्क साम्पाङको भिडियोहरू मात्रै राख्दा है साथीहरूले हर्क र बालेन लेखेको छ नाममा चाहिँ, तर हर्क साम्पाङको मात्रै भयो भिडियोहरू भन्ने भन्न थाले है। मैले पुरानो भिडियो उठाएर चाहिँ राखेको छु है। सो त्यति बेला कति आनन्द लाग्दो थियो यो भाषा है, यो बोल्ने शैली है, ट्याक्क सटिक बोलेको है, चाहिने कुरा मात्रै बोलेको, त्योभन्दा अनावश्यक रूपमा चाहिँ बाचा बन्धन नराखेको है, जे जति गर्नुपर्ने त्यति नै भनिरहेका छन्। सो मनपर्ने कुरा नै गरेका छन्। यो हो है उहाँहरूको समर्थकहरूको लागि एकदम मिठो छ यो कुरा पनि है, मनपर्दो छ, मलाई साह्रै मनपर्छ। अब हामी चाहिँ दुवैतर्फबाट मिलेर बस्नुपर्ने हुन्छ है, राम्रोलाई राम्रो नै भन्नुपर्छ, नराम्रोलाई नराम्रो नै भन्नुपर्छ साथीहरू। हरेक कुरामा विरोध जताएर कामै छैन। सो यो कुरा राम्रो थियो र मैले तपाईँहरूलाई सेयर गरिदिएँ है।